पिटिई राइटिङको समराइज रिटन टेक्स्टमा प्याराफ्रेजिङ कसरी गर्ने, कस्तो कस्तो वर्डहरूको सिनोनिम कसरी लेख्न सकिन्छ, अथवा समराइज रिटन टेक्स्टमा सबैभन्दा धेरै रिपिट भइरहने फ्रेजेसहरू कस्ता कस्ता हुन्छन् र ती फ्रेजको सिनोनिमहरू कसरी बनाउन सकिन्छ त। यदि तपाईँ पिटी पढ्दै हुनुहुन्छ र राइटिङमा तपाईँ अझ विशेष गरेर समराइज रिटन टेक्स्टमा तपाईँ स्ट्रगल गरिरहनु भएको छ भने यो भिडियो तपाईँको लागि निकै इम्पोर्टेन्ट हुनेवाला छ। Hi everyone, this is Trivikram, welcome to my channel TVG Gallery. र आजको भिडियोमा म कुरा गर्दैछु the high scoring paraphrasing pair in PTE summarise written text. पिटीको summarise written टेक्स्टमा तपाईँले क्वेसन्सहरू गर्दा कपी पेस्ट मात्रै गरेर राम्रो नम्बर ल्याउन सक्नुहुन्न। यदि तपाईँले अलिकति आफूले चाहे बराबरको, आफूले इन्टेन्ट गरेको, आफूले डिजर्भिङ गर्ने नम्बरको प्लानिङ गरिरहनु भएको छ भने हामीलाई डेफिनेटली त्यो सेन्टेन्सेसहरूलाई प्याराफ्रेजिङ गर्नु एकदमै जरुरी हुन्छ। सिम्पली प्यासेजबाट सेन्टेन्सलाई कपी पेस्ट गरेर तपाईँले हाई स्कोरिङ पिटीमा गर्न सक्नुहुन्न। उसो भएदेखि हाई स्कोरिङ प्याराफ्रेज कसरी गर्ने त, यो भिडियोमा म तपाईँलाई डिटेलमा सेयर गर्दैछु। भिडियो तपाईँको लागि निकै इम्पोर्टेन्ट हुनेवाला छ, त्यसैले अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई अन्तिमसम्म हेर्दै गर्दा यो भिडियो मन परेको छ, इफेक्टिभ लागेको छ भने चाहिँ भिडियोलाई लाइक जरुर गर्नुहोला र च्यानल फर्स्ट टाइम हेरिरहनु भएको छ अथवा च्यानल हेर्दै आइरहनु भएको छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। सो तपाईँले कुनै पनि टपिकको बारेमा यो च्यानलबाट भिडियो एक्सपेक्ट गर्नुहुन्छ भने त्यो टपिकलाई पनि तलपट्टि कमेन्ट बक्समा चाहिँ ड्रप गर्न सक्नुहुन्छ। जाउँ आजको हाम्रो क्वेसनतर्फ। हाई स्कोरिङ फ्रेजेसहरू कस्ता कस्ता हुन् पिटीमा र त्यसको पोसिबल सिनोनिम्सहरू के हुन्छ जसले गर्दा तपाईँले हायर स्कोर गर्न सम्भव हुन्छ, सक्नुहुन्छ त। सो तपाईँले ख्याल गरिसक्नु भएको छ, थाहा पाइसक्नु भएको छ, पिटीको समराइज रिटन टेक्स्ट अहिले पिटीको सबैभन्दा बढी इम्पोर्टेन्ट क्वेसन हो, जहाँनिर हामीले सिम्पली कपी पेस्ट मात्रै गरेर राम्रो स्कोरिङ ल्याउन चाहिँ पोसिबल हुँदैन। उसो भएदेखि के गर्नुपर्छ भन्दाखेरि तपाईँले ती प्यासेजहरूमा देखिने फ्रेजेसहरू जसको लागि हामीले सिम्पली प्याराफ्रेजिङ कसरी गर्न सकिन्छ त्यो जान्नु एकदमै जरुरी हुन्छ। सो मसँग यो भिडियोमा एकदमै धेरै रिपिट भएका ती फ्रेजेसहरू छन् र त्यसको सिनोनिमहरू, त्यसको प्याराफ्रेजिङहरू पनि रहेका छन्। तपाईँ हेर्न सक्नुहुन्छ। सबैभन्दा फर्स्टमा यहाँनिर छ it's very important. यो धेरै प्यासेजहरूमा सोधिरहेको हुन्छ। It's very इम्पोर्टेन्टको प्याराफ्रेजिङ हुन्छ, तपाईँले प्लेज अ पिभटल रोल भनेर गर्न सक्नुहुन्छ। त्यस्तै गरेर सोज द्याटलाई डेमोन्स्ट्रेट्स भनेर गर्न सक्नुहुन्छ। त्यस्तै गरेर is a common problem भन्ने पार्टलाई तपाईँले is a wide spread issue भनेर गर्न सक्नुहुन्छ। ह्याज इन्क्रिज्ड भन्नेलाई ह्याज सर्ज्ड अथवा ह्याज राइजन भनेर बनाउन सक्नुहुन्छ। कन्ट्रिब्युट्स भन्ने सेन्टेन्स देख्नुभएको छ भने plays a part in facilities अथवा प्लेज अ पार्ट इन यो राख् अथवा फेसिलिटेट्स भनेर राख्न सक्नुहुन्छ। सिम्पली तपाईँले प्लेज अ पार्ट इन भनेर राख्न पनि सक्नुभयो अथवा तपाईँले सिम्पली फेसिलिटेट्स मात्रै भनेर राख्दा पनि हुन्छ। त्यस्तै गरी अर्को हुन्छ is a result of भन्ने छ भने हामीले त्यसलाई स्टम्स फ्रम अथवा राइजेस फ्रम भनेर पनि बनाउन सकिन्छ। त्यस्तै गरेर तपाईँले कुनै प्यासेजमा is beneficial भनेर देखिरहनु भएको छ भने त्यो इज बेनिफिसियललाई हामीले ब्रिङ्स एडभान्टेजेस पनि भन्न सकिन्छ अथवा इज एडभान्टेजियस पनि भनेर बनाउन सकिन्छ। त्यस्तै गरेर can improve छ भने चाहिँ हामीले हेज पोटेन्सियल टु इन्हान्स भनेर पनि त्यो सेन्टेन्सलाई चाहिँ त्यो पार्टलाई चाहिँ प्याराफ्रेज गर्न सकिन्छ। त्यस्तै गरेर तपाईँको क्वेसनमा यो एफेक्ट्स भनेर दिएको छ भने चाहिँ इन्फ्लुएन्सेस भनेर गर्न सक्नुहुन्छ, हेज एन इम्प्याक्ट भनेर बनाउन सक्नुहुन्छ। त्यस्तै अर्को हुन्छ is a key factor भनेर दिएको छ भने चाहिँ त्यसलाई हामीले simply is a major determinant भनेर पनि सेन्टेन्स रेडी गर्न सकिन्छ। सो तपाईँले प्यासेजमा यो कुनै पनि पार्ट तपाईँले यो यतापट्टि राइट ह्यान्ड साइडको सेन्टेन्स देख्नु भएको छ भने यो लेफ्ट ह्यान्ड साइडको बनाउन सक्नुहुन्छ, तपाईँ लेफ्ट ह्यान्ड साइडको देख्नु भएको छ भने राइट ह्यान्ड साइडको गरेर बनाउन सक्नुहुन्छ। यिनीहरू एकदमै धेरै र रिटर्न टेक्स्टको प्यासेजमा धेरैभन्दा धेरै रिपिट भइरहने, जुनसुकै प्यासेज आयो भने रिपिट भइरहने फ्रेजेसहरूमा चाहिँ परिरहेको हुन्छ। तपाईँले यसलाई चाहिँ याद गर्न सक्नुभयो।
त्यस्तै गरी अर्को छ यहाँनिर रिमेनिङ पार्टमा पनि जाउँ हामी। अर्को भनेको चाहिँ प्लेज एन इम्पोर्टेन्ट रोल भनेर दिएको छ भने हामी त्यसलाई it's crucial भनेर भन्न सकिन्छ। हेज अ नेगेटिभ इम्प्याक्ट भनेर दिएको छ भने एडभर्सली इफेक्ट्स भनेर भन्न सकिन्छ। लिड्स टु इम्प्रुभमेन्ट छ भने चाहिँ रिजल्ट्स इन इन्हान्समेन्ट। यसरी तपाईँले सेन्टेन्सलाई प्याराफ्रेजिङ गर्न सक्नुहुन्छ। त्यस्तै गरेर रेजेस कन्सर्न्स भनेर दिएको छ भने क्रिएट्स च्यालेन्जेस भनेर बनाउन सकिन्छ। Is closely related to धेरै सोधिनेमा यो पनि पर्छ, त्यसलाई हामीले स्ट्रङली लिङ्क टु पनि भनेर बनाउन सकिन्छ। त्यस्तै भनेको चाहिँ अर्को छ इन the long run भनेर दिएको छ भने हामीले over the time, over time भनेर बनाउन सकिन्छ। त्यस्तै गरेर कुनै पनि सेन्टेन्स तपाईँलाई is becoming more popular भनेर दिइरहेको छ भने गेनिङ पपुलारिटी भनेर बनाउन सकिन्छ अथवा is on the rise भनेर बनाउन सकिन्छ। त्यस्तै गरेर रिक्वायर्ड छ भने त्यसलाई हामीले नेसेसिटेट्स भनेर गर्न सकिन्छ अथवा कल्स फर पनि भनेर बनाउन सकिन्छ। त्यस्तै गरेर इन मेनी केसेस भन्ने छ भने त्यसलाई हामीले इन न्युमरस इन्स्टान्सेस अथवा इन मेनी केसेस भन्ने वर्ड यो फ्रेज नभनेर चाहिँ तपाईँले अफन भनेर पनि यसलाई प्याराफ्रेजिङ गर्न सक्नुहुन्छ। त्यसै अर्को हुन्छ लिड्स टु तपाईँ देखिरहनु भएको छ भने त्यो लिड्स टुलाई हामीले सिम्पली गिभ राइजेस टु भन्दा पनि हुन्छ अथवा रिजल्ट्स इन मात्रै भनेर बनाउँदा पनि भयो भने अर्को हुन्छ it's considered भनेर देखिरहनु भएको छ भने त्यसलाई हामीले it's regarded as अथवा it's viewed as भनेर पनि बनाउन सकिन्छ। सो तपाईँले पिटीको रिटन टेक्स्टको प्याराफ्रेजिङ गर्दै गर्दा कुन पार्टलाई कसरी प्याराफ्रेजिङ भन्नको लागि चाहिँ यो एकदमै इम्पोर्टेन्ट हुन्छ। तपाईँले राइट ह्यान्ड साइडको सेन्टेन्स देखिरहनु भएको छ भने लेफ्ट ह्यान्ड साइडमा कन्भर्ट गर्ने र लेफ्ट ह्यान्ड साइडको देख्नु भएको छ भने चाहिँ राइट ह्यान्ड साइडमा कन्भर्ट गरेर बेस्ट प्याराफ्रेजिङ गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँले हायर स्कोरहरू पाउने चान्स हुन्छ। सिम्पली के याद गर्नुभन्दा चाहिँ कपी पेस्ट मात्रै गरेर अहिलेको इक्जामको फर्मेटमा चाहिँ you want to get your desired score. So हामीले प्याराफ्रेजिङ गर्दै गर्दाखेरि पनि कस्तो खालको कुरा प्याराफ्रेजिङ गर्ने हो त भन्दा तपाईँले यहाँ दिएको फ्रेजहरू हेर्न सक्नुहुन्छ। यिनीहरू धेरै रिपिटेड फ्रेजेस मध्येका हुन् जसलाई तपाईँले यही दिएको यो वेको आधारमा चाहिँ प्याराफ्रेजिङ गर्न सक्नुहुन्छ। सो राइट ह्यान्ड साइडको सेन्टेन्स फ्रेज आउँदै गर्दाखेरि लेफ्ट ह्यान्ड साइडले गर्ने र लेफ्ट ह्यान्ड साइडको इन्फर्मेसन आउँदै गर्दा तपाईँले राइट ह्यान्ड साइडको तरिकाले गर्नुभयो भने यो क्वेसन तपाईँले एकदमै राम्रो वेमा चाहिँ डिल गर्न सक्नुहुन्छ। होप तपाईँको लागि यो भिडियो इन्फर्मेटिभ रहेको हुनुपर्छ। अलराइट, सो यो भिडियोमा यति नै। Thank you so much for watching this video. I hope तपाईँलाई यो भिडियो निकै इम्पोर्टेन्ट रहेको हुनुपर्छ, इफेक्टिभ लागेको हुनुपर्छ। तपाईँले पिटी स्टडी रिलेटेड यस्तै अरू इम्पोर्टेन्ट मटेरियल्सहरू, पिटी रिडिङको कोलोकेसन, पिटी रिडिङको क्वेसन्सहरू कसरी सल्भ गर्ने, पिटीको रिअर्डर प्याराग्राफ क्विक तरिकाले कसरी गर्न सकिन्छ, यी सम्पूर्ण भिडियोहरू हेर्नको लागि पनि च्यानललाई सब्सक्राइब गर्नुहोला र यहाँभित्र रहेका भिडियोहरू एक्सप्लोर गर्न सक्नुहुनेछ। Thank you so much for watching this video. See you in the next video.